नगरवन टोलका स्थानीयले सडक, ढल निर्माण, खानेपानीको उचित व्यवस्था, सुरक्षा लगायतका माग राखेका छन्। उनीहरूले नारायणी नदी सफा राख्न समेत महानगरपालिका उदासीन बनेको आरोप लगाए। आफ्नो माग सम्बोधन नभएसम्म फोहोर फाल्न नदिने स्थानीयको चेतावनी छ।
हामी कुनै पनि हालतमा यहाँ फोहोर फाल्न दिने छैनौँ। अब हाम्रो केही गरी महानगरले चाहिँ हाम्रो ध्यान आकर्षण गराएर हामीलाई लिखितम रूपमा दिन्छ भने हाम्रो गाउँलेलाई निःशुल्क पानी, बाटोघाटो सबै चाहिँ महानगरले चाहिँ एउटा मागपत्र अनुसारले चाहिँ उहाँले चाहिँ केही गर्न चाहन्छु भन्नुभयो भने हामी लिखित रूपमा उहाँले दिनुभयो भने हामी समय हाम्रो 11 बुँदे माग छ।
नगर प्रमुखले समेत सुधारका लागि प्रयास नगरेको संघर्षमा उत्रिएका स्थानीयको आरोप छ। उनीहरूले महानगरपालिकाको फोहोरसँगै अस्पतालजन्य फोहोर पनि नदी किनारामा फाल्ने गरेको गुनासो गरेका छन्।
भरतपुर महानगरपालिकाले एकातिर स्थानीय बासिन्दालाई प्रदूषण गर्ने गरेर दुर्गन्ध बनाएर तपाईँको यो फोहोर यहाँ स्थानीयको विरोध हुँदाहुँदै डम्पिङ गरिरहेको छ भने अर्कोतिर पवित्र गङ्गा नारायणी नदीमा यो फोहोरको तपाईँको पानी, यो रसायनयुक्त पानीहरू, औषधि विषादीयुक्त पानीहरू मिसाउँदाखेरि यहाँका जलचर प्राणीहरू माछा लगायत गोहीमा पनि एउटा समस्याहरू आइरहेको छ।
क्यान्सर अस्पताल बाहेकका चितवनका मेडिकल कलेज, सरकारी अस्पताल र निजी अस्पतालहरूले दैनिक 1 टन फोहोर उत्सर्जन गर्ने गरेका छन्। ती फोहोरहरूलाई पनि महानगरपालिकाले अन्य फोहोर जस्तै गरी नदी किनारमा फाल्ने गरेको छ। भरतपुर महानगरमा दैनिक 65 टन फोहोर निस्किन्छ, तर महानगरले अन्यत्र फोहोर फाल्ने स्थान नै नभएका कारण नदी किनारमा फोहोर फाल्नु बाध्यता भएको बताउँदै आएको छ।
यो अस्थायी व्यवस्थापन हो अहिलेको चाहिँ, यो दीर्घकालीन दिगो व्यवस्थापन हुँदै होइन, यो स्वीकार गर्छु। दिगो व्यवस्थापन भनेको व्यवस्थित आधुनिक ल्यान्डफिल साइट हुनुपर्छ र फोहोरबाट सकेसम्म ऊर्जा पनि निकाल्न सक्नुपर्छ। त्यसो हुनाले यसरी आधुनिक कसरी गराउने त भन्दा अलिकति आधुनिक विकास गरेको कोरियन सरकारबाट हामी सहयोग प्राप्त गरेर एउटा सुदुकोन भन्ने संस्था मार्फत त्यो फोहोर मैलाको स्टडी मास्टर प्लान बनाउने काम भइरहेको छ। झन्डै 10-11 महिना त्यो मास्टर प्लानले लिन्छ।
महानगरको फोहोर सङ्कलनको जिम्मेवारी निजी कम्पनीहरूले पाएका छन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यको रिपोर्ट।